दर्शकबिन, हामी अहिले जो आफ्नै बच्चालाई मारेको भनेर स्वीकार पनि गरिसक्नुभयो भनेर उहाँहरूले भन्नुभयो। उहाँ आमाले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो भन्ने कुरामा रक्सी खाने धेरै मान्छेहरू ल्याउने भन्ने कुरा गर्नुहुन्थ्यो र कोठाभित्र भेटिएका सामानहरू चाहिँ यहाँ ल्याएर उहाँको सासूले यहाँ फाल्नुभएको रहेछ। यसरी बियरका बोतलहरू भेटिएका छन्, यहाँनिर धेरै कुराहरू भेटिएका छन्। यिनीहरूलाई खन्याउने होला यस्तो मुनि होइन भन्दै हुनुहुन्छ।
यता छ है।
यो बोरा बोरै छन् है
हजुर, बोरा बोरै।
बियरका बोतलहरू, धेरै लागु औषधहरू त्यस्तो उस्तो त भेटिएन नि त होइन? ए धेरै पो रहेछ त, कति हो आमा।
यता पनि छ, उताको बोरामा, फेरि उताको बोरामा पनि छ।
यो सबै बियरको बोतल मात्रै नि।
अनि यो बोतल कहिले ल्याएको?
यो बोतल ल्याएको त्यस्तै एक महिना जति भयो होला।
ए,
एक महिना। अनि यो चाहिँ हो यताको चाहिँ अस्ति भर्खर ल्याएको।
यो घटना भइसकेपछि
हजुर
जस्तै यो सबै घटना गराउने महिलाले प्रयोग गरेको होइन?
हजुर, त्यही घरबाट ल्याएको हो।
तपाईँहरूले पटक पटक सम्झाउने यस्तो गर्नु हुँदैन भन्ने भनेको हो पहिले।
भनेको हो, धेरै सम्झाएको। अब माइतीहरूले पनि सम्झाउनै भएको होइन, माइतीहरूले पनि धेरै नै गर्नुभएको हो। कति छ बोतल।
यो यसरी घरमा चाहिँ केटाहरू ल्याएर मादक पदार्थ सेवन गर्ने कुरो चाहिँ तपाईँलाई पहिले थाहा थियो?
हजुर, अनि त्यस्तो थाहा पाएर नै अब सासूहरूले पनि माइतीहरूले पनि धेरै नै सम्झाउनु भएको हो। सम्झाउन चाहिँ अब नसम्झिएको हो।
भनेपछि यो सबै बियर चाहिँ खाएर घरमै राखेर रहेछ बोतलहरू।
घरमै, सबै घरमै। अनि सासूले आएर अनि अस्ति सफा गर्नुभएको हो।
अनि उसलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेपछि होइन चाहिँ यो बोतल तपाईँहरूले ल्याएर राख्नुभयो यहाँनिर।
हजुर, होइन, हजुर हजुर,
ए, अनि यो
त्यो आधी चाहिँ प्रहरीले पक्राउ परिसकेपछि आधी चाहिँ यो पहिलेकै हो।
पहिले के हो यो चाहिँ?
हजुर,
ए, यो तपाईँहरूले सोच्नुभएको थियो यसरी चाहिँ घरमा चाहिँ बियर ल्याएर खान्छ भन्ने कुरो तपाईँले सोच्नु भएको थियो?
खै थाहा चाहिँ थिएन हामी। अब खान्छ भनेर चाहिँ थाहा थियो। अब दिनै पछि खाने ओर्ने हिँड्ने, अब एक दिन घर पनि नबस्ने, अब त्यस्तै हिँडेको हिँडे नै गरिराख्ने हो। अब हामी चाहिँ अब वास्तै गर्दैन थियौँ कि। अब वास्ता गऱ्यो भने केही भन्यो भनेदेखि सिधै छोपिहाल्ने कि। अब मलाई त बाटोतिर हिँड्दाखेरि पनि अब यसरी हिँड्दैछौँ भनेदेखि म त उसको जेठानी हो नि त, सिधै जुध्न आइहाल्ने के। अनि नबोलाई हिँड्नु, नहेरी हिँड्नु, बरु वास्तै नगर, त्यसो गर्ने गरेको थियौँ। अनि अब यता छिमेकीहरूले बारम्बार सम्झाइराख्नु भएको हो।
श्रीमानले चाहिँ विदेशबाट पैसा पठाउने अनि त्यो पैसाले चाहिँ परपुरुषसँग चाहिँ मोज मस्ती गर्ने घरमै।
हजुर हजुर,
बियरको बोतल यहाँ देखिराख्नुपर्छ दर्शकबिन है। बियर बाहेक अरू के कुराहरू उहाँ सेवन गर्नुहुन्थ्यो?
बियर त्यस्तै अब अरू चाहिँ के भन्नु, के थियो बियर रक्सी, अब लोकल रक्सीहरू पनि धेरै नै खाने।
तपाईँको आफ्नै देउरानी
आफ्नै देउरानी।
कतिजना जेठानी देउरानी तपाईँहरू?
हामी 5 भाइ हो।
5 भाइ।
हजुर, 5जना रहेछौँ।
ए, हजुर चाहिँ
म चाहिँ ठुलो कान्छी बुहारी, काइँली बुहारी, ऊ चाहिँ कान्छी हो।
कान्छी, अरू चाहिँ कहाँ हुनुहुन्छ?
अरू उता धरानमा हुनुहुन्छ एक भाइ, उफ्लाबारीतिर पाहाडतिर
तपाईँहरू आफ्नै जेठानी देउरानी भए पनि तपाईँहरू आवजाव थिएन एकअर्कामा?
थिएन।
के भयो त्यो झगडा भएको थियो कि के हो?
हजुर, अनि त्यस्तै झगडा, अब निकै नहिउँ भन्ने, अब यस्तो खाने ओर्ने, अब हामीलाई अब त्यस्तो ठिक लाग्दैन थियो। अनि फेरि ऊ अब जस्तो तस्तो मान्छेलाई नगन्ने पनि के, आफन्त मान्छेहरू नचिन्ने खालकै मान्छे
तपाईँको देउरानीले 3 महिनाको छोरालाई मार्नुभन्दा अगाडि है तपाईँ त्यति आउनु भएको थिएन यहाँ,
थिएन। बच्चालाई मैले देखेकै थिएन,
बच्चा देख्नु भएको थिएन,
देखेकै थिएन बच्चालाई।
हेर्नु आउनु भएको थिएन तपाईँ?
थिएन।
ए, अनि अब बच्चा चाहिँ मारेकै हो भन्ने कुरो चाहिँ के भयो त? कसरी चाहिँ तपाईँलाई थाहा भयो त?
अब मारेकै त अब उसले त्यसरी थिचिराखेको, अनि अब आफैले पनि मारे भनेर सुन्दाखेरि चाहिँ अब उसैले मारेको हो त। अब अरू आउजाउ गर्ने पनि अब खासै कोही थिएन घरमा पनि, अब यही नानी र ऊ मात्रै हो। अनि अब उसैले मारेको हो।
जस्तै नानीको शरीरमा निलनाम थियो कि थिएन? त्यस्तो
निलडाम चाहिँ थिएन खासै चाहिँ। अब उहाँ लगिसकेपछि चाहिँ अब त्यो पहेँलो थियो, मुखदेखि चाहिँ ब्लड निस्किराखेको थियो त्यति बेला, थिएन।
शरीरमा निलनाम थिएन। ए, जस्तै नानी मरेको कति बजेको समय त्यतिखेर?
अब मर्न चाहिँ अब त्यसरी ऊ चाहिँ कति बेला भएको त्यो चाहिँ थाहा भएन। हामीले चाहिँ अब 4 बजीतिर, 4 बजी थाहा पाएको हो।
जस्तै नानी मरेको कति समयपछि हजुरले थाहा पाउनुभयो?
अब मर्न चाहिँ कति बेला मरेको त्यो चाहिँ थाहा भएन। अब नानीले अब कोर्टबाट आएर नानीले थाहा पाएर चाहिँ अनि खबर गरेपछि चाहिँ अनि हामी चाहिँ अब त्यस्तै 4:15 त्यो बजेको थियो होला।
अनि प्रहरीले चाहिँ हजुरहरूले खबर गर्नुभयो?
हजुर, मैले उता नानी लिएर गएँ, अनि प्रहरीहरू पनि आउनुभएछ, अनि उसलाई आमालाई चाहिँ लिएर गएको हो।
जस्तै आमाले नै नानी मारेको हो, आफ्नो छोरा 3 महिनाको छोरा मारेको हो भन्ने खालको चाहिँ तपाईँले कसरी लाग्यो त्यस्तो कुरा?
अब त्यसरी अब थिचिराखेपछि त अब आमाले नै मार्यो भनेर अब पहिलेदेखि नै रक्सी खाइराख्ने हो नि त। अब खाएर नै अब त्यसरी सुत्ने ओर्ने, अनि आमाले पनि कराइराख्नुहुन्छ, सम्झाइराख्नुहुन्छ, सासू पनि, सासू मैसँग हुनुहुन्छ। पहिले चाहिँ देउरानीसँग बसेको, अनि अब त्यस्तै जाँड रक्सी खाने, झगडा गर्ने, अनि त्यही भएर चाहिँ अनि सासू मसँग हुनुहुन्छ अहिले। अनि त्यही भएर अनि आमाहरूले कराइराख्नु भएको थियो।
यो बोराहरूलाई एकचोटि घोप्ट्याउनु।
ए, सासू चाहिँ पहिले यहाँ बस्नु भएको थियो?
हजुर,
ए, अनि सासूले चाहिँ बुहारीको चर्तीको थाहा पाउनु भएको थियो पहिले?
त्यही थाहा पाएरै जानुभएको हो। अब कुन दिन अब मलाई मार्छ, यसरी मान्छे धेरै आउँछन् भनेर, त्यही भएर अब सबैलाई नै थाहा छ, माइतीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
यो बोरामा चाहिँ के रहेछ हेर्नु न एकपल्ट।
यो बोरामा चाहिँ ऊ छ, टाली छ यसमा चाहिँ।
ताली।
हजुर,
अरू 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 हेर्नु त्यस्तो बोरामा भएको जति टाइल्सहरू हो बढी चाहिँ।
यो त होइन, यो त्यही घरकै फोहोरहरू हो फालेको। यो चाहिँ सबै त्यही घरबाटै आएको हो सामान चाहिँ।
ए फोहोरहरूमा अरू के के उयोहरू छ?
यो होइन,
यो
यो खै हेर्नु
त्यो फोहोरको एकचोटि बोरालाई घोप्टे हेर्नु त। फोहोरकोलाई चाहिँ
सानो त
फोहोरकोलाई चाहिँ उता त्यो
यो त टाली हो, फालेको हो।
त्यो त अर्को फोहोरकोलाई चाहिँ प्लास्टिकमा भएको त्यो
त्यसो भए जसले चाहिँ आफ्नो 3 महिने छोराको हत्या गर्यो होइन, उहाँले नै यो प्रयोग गर्नुभएको यो कुरा सबै।
हजुर हजुर, उहाँले नै हो।
यो प्लास्टिकहरू गरी हेर्नु न भित्र प्लास्टिकहरूभित्र।
यो प्लास्टिकको झोलाभित्र के रहेछ, प्लास्टिकको बोराभित्र?
यस
त्यो खोल्नु यो खोल्नु
खोलिदिउँ।
जस्तो उहाँको बानी बेहोरा चाहिँ सुरुदेखि नै यो सबै परिवारले अब नगर्ने गरेको थियो, जस परिवारले नै भन्दा पनि नहुने भएको भन्ने कुरा छ।
हजुर हजुर,
अनि हजुरको देउरानीको नाम एकपल्ट भनिदिनुहोस् त फेरि।
उर्मिला सुनार, सुनार पनि भन्छ, विक पनि भन्छ।
उर्मिला। दर्शकबिन, अब आफ्नो 3 महिने छोराको हत्या गरेको अभियोगमा चाहिँ उर्मिला विकलाई चाहिँ प्रहरीले पक्राउ गरेछ र कर्तव्य ज्यान अन्तर्गत चाहिँ मुद्दा चलाएको छ। अब हामी पनि यो चाहन्छौँ कि यदि उर्मिला विकले आफ्नो नवजात शिशुको चाहिँ हत्या गरेकै हो भने उसलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ प्रहरीले चाहिँ अनुसन्धान गरेर उसलाई चाहिँ सजायको भागीदार बनाउनुपर्छ। हामी पनि यही माग गर्छौँ। र एउटा 10 वर्षको छोरी छ उसको, उहाँको चाहिँ 10 वर्षको छोरी एकदमै छोरीको चाहिँ पालन पोषण गर्न पनि अब गाह्रो परेको छ। र बुबा चाहिँ विदेशमा जानुहुन्थ्यो, विदेशमा गएर उहाँले चाहिँ पैसा पठाउँदै गर्दाखेरि, आफ्नो परिवारको लागि पैसा पठाउँदै गर्दाखेरि पनि उहाँले चाहिँ त्यसलाई विश्वासघात गरेर परपुरुषसँग चाहिँ सम्पर्क राखेको भन्ने कुरा चाहिँ उहाँको आफन्त, उहाँको निकटस्थ र उहाँको चाहिँ छिमेकीहरूबाट पनि यो हामीले जानकारी प्राप्त गरेका छौँ। यदि यो घटना उर्मिला विकले नै गराएको हो भने उहाँलाई चाहिँ प्रचलित कानुनअनुसार कारवाही हुनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र हामी अन्त्यमा छौँ, हामी अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब त्यही हो, अब हतियारालाई अब कारबाही हुनु पर्यो, त्यही हो।
यदि हत्यारालाई कारवाही हुनु पर्यो होइन, अब पोस्टमार्टम रिपोर्ट पनि आयो होला नानीको होइन, त्यो रिपोर्टमा चाहिँ के भनिएको छ?
हजुर हजुर, आएको छ। हजुर, त्यही थिचेरै मारेको, भित्र पुरै ब्लड जमेर त्यही अब भित्रै असर परेको छ।
भनेपछि थिचेरै मारेको भनेको छ।
थिचेरै मारेको, भित्र अब त्यही छातीमा ब्लडहरू जमेर त्यस्तै भयो। मुटुको त्यो अब त्यो खुट्टा।
पक्कै पनि यसको मेडिकल रिपोर्टलाई लिएर चाहिँ प्रहरीले अनुसन्धान गरिराख्नु भयो होला। पक्कै पनि यदि उर्मिला विक साँच्चीकै दोषी हो भने उहाँलाई चाहिँ कानुन अनुसार कारवाही हुनुपर्छ। हामी यो मागलाई फेरि पुनः दोहोऱ्याउन चाहन्छौँ। यस्तो घटनाहरू समाजका विभिन्न ठाउँमा चाहिँ यस्तो घटनाहरू बेला बखत भएका छन्। यो यस्तो घटना नहोस्। बुवा आमा भइसकेपछि आफ्नो छोराछोरी भन्ने के हो, आफ्नो सन्तान भनेको के हो, सन्तानको महत्त्व कस्तो हुन्छ भन्ने कुराहरूलाई चाहिँ हेर्का राख्नुपर्छ भन्ने कुरा हामी चाहन्छौँ। यो हामीहरू भिडियो रिपोर्ट मार्फत हामी आम जनमानसमा यो जनचेतना अभिवृद्धि गर्न चाहन्छौँ कि आफ्नो छोराछोरीलाई जन्म दिएर मात्रै हुँदैन, उसलाई कर्म दिनुपर्छ, आफ्नो उसको पालन पोषण, उसको भविष्यको लागि जिम्मेवार बन्न सक्नुपर्छ। यदि यसरी लापरवाही गर्ने, आफ्नो छोराछोरीप्रति चाहिँ गैर जिम्मेवारी हुने हो भने बुवा आमाको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि बुवा आमा साँच्चै नै बुवा आमा हुनुपर्छ। यो मान्छेको ज्यान भनेको चान्चुने कुरो होइन। यसले गर्दाखेरि यस्तो नानीको, आफ्नो नानीको यसरी हत्या गरेकै हो भने यो कुरो पुष्टि भएको खण्डमा चाहिँ भोलि सम्मानित अदालतले पनि पक्कै पनि उसलाई कानुन अनुसार चाहिँ उसलाई जेल पठाउनेछ भन्ने कुरा हामी विश्वास व्यक्त गर्दै आजको भिडियो रिपोर्टबाट हाम्रो मिडियाको टिम बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।